बक्यौता छुट दिने, यो बीचको वर्गले पनि हामी तिर्दैनौँ भन्यो भने एमइएका कर्मचारीहरू गेरु वस्त्र धारण गरेर पशुपति जानुपर्ने अवस्था आउँछ कि आउँदैन? तपाईँको यो बक्यौता उठाउने प्रोग्राम चाहिँ के छ? त्यसले तपाईँको वित्तीय अवस्था चाहिँ भोलिका लागि पनि यो एउटा प्रेसिडेन्स कायम गर्नेछ। यसको बारेमा चाहिँ यहाँले जानकारी दिनुहुन्छ भन्ने मलाई लाग्छ।
म रमेश कठायत, यथार्थ न्युजबाट है। जस्तो यहाँभन्दा अगाडिको कार्यकारीले चाहिँ उद्योगीहरूको चाहिँ बक्यौता उठाउँदाखेरि उहाँ आफ्नो जागिरबाटै हात धुनुपर्ने परिस्थिति आयो, तर तपाईँ आउनु भएको छ, के छ खासमा उद्योगीहरूको चाहिँ जो बक्यौता उठाउनु पर्ने छ त्यसलाई कसरी लिनुहुन्छ र तपाईँले उठाउनुहुन्छ कि उठाउनुहुन्न?
नमस्कार, म दिनेश खड्का। मैले राष्ट्रिय जनगणना 2078 हेरिरहेको थिएँ। त्यहाँ चाहिँ के लेखा रहेछ भने तपाईँहरूले हेर्नुहोस्, त्यसको पेज नम्बर 3 रहेछ। 3 को 16 मा के लेखा छ भने परिवारका आधारमा चाहिँ बिजुली बाल्नेको सङ्ख्या 92.2% भनेर लेखाएको छ। अब तपाईँहरूले लेखेको यहाँ चाहिँ कति छ, 84% छ। यो चाहिँ अब उहाँहरूले चाहिँ तथ्याङ्क गर्दा गडबड गर्नुभयो कि तपाईँहरूको तथ्याङ्क ठिक हो कि उहाँहरूको तथ्याङ्क ठिक हो भन्ने भयो। हामीलाई त दुईवटा सरकारी डकुमेन्ट भयो एउटा। अब दोस्रो कुरा चाहिँ मैले यहाँ तपाईँलाई सोध्न खोजेको, जस्तो यो ट्रङ्क डेडिकेटेड लाइनको बक्यौतामा चाहिँ ट्रङ्क डेडिकेटेड लाइनको बक्यौता चाहिँ अब कसरी उठ्छ भन्ने दोस्रो प्रश्न भयो मेरो। तेस्रो प्रश्न तपाईँलाई के भयो भन्दाखेरि यहाँ चाहिँ 2073-74 मा नेपाल सरकारले के भनिसकेको छ भने तपाईँले जुन 14 अर्ब रुपियाँ बक्यौता देखाउनु भएको छ त्यो पैसा तिर्न सक्दिनँ भनिसकेको छ। तपाईँले हेर्नुभयो भने त्यो सडक बत्तीको पैसा, चिस्यान केन्द्रको पैसा, त्यो पैसा तिर्न सक्दिनँ भनिसकेको छ। त्यो पैसालाई बक्यौतामा देखाएर यसको के अर्थ हुन्छ, एउटा दोस्रो क्वेसन। अनि त्यसपछि अर्को चाहिँ यो जस्तो तपाईँको 10 अर्ब रुपियाँ बचत देखाउनु भयो, त्यसपछि 10 अर्ब रुपियाँ ऋण लिएर चाहिँ सहायक कम्पनी निर्माण व्यवसायको तिर्ने भन्नुभयो। तपाईँहरूसँग यदि 10 अर्ब रुपियाँ त्यो छ भने त भयो चाहिँ आधा जति चाहिँ दिएर चाहिँ अब जेठमा तपाईँहरूको पैसा बढ्न थाल्छ। तपाईँ आफैले चाहिँ केही समय अगाडि चाहिँ बोल्नु पनि भएको छ, जेठपछि त हामी बिजुली निर्यात गर्न थाल्छौँ। यदि बिजुली निर्यात गर्ने भने त तपाईँहरूसँग त फेरि पैसा पनि बढ्छ होला। यति नै अहिले, धन्यवाद।
नमस्कार, म हेमराज सिलवाल। यो सरकार फेरिएपछि अथवा जीएम फेरिएपछि नयाँ नयाँ तथ्यहरू आउने। अब कुलमानको पालामा चाहिँ हेर्दाखेरि सबै प्राधिकरण हरियो बत्ती बलेको देखिन्थ्यो। अहिले यहाँ हेर्दाखेरि हरियो कतै पनि देखिएन, सबै रातो बलेको छ। अब हामी बनाउँछौँ भन्ने खालको देखियो। कुल तपाईँहरूको चाहिँ दायित्व ऋणै तपाईँको 3 खर्ब 85 अर्ब, ब्याज तिर्न बाँकी 32 अर्ब, ठेकदारलाई दिन बाँकी 11 अर्ब 61 करोड गर्दाखेरि 4 खर्ब 29 अर्ब चाहिँ तपाईँहरूको दायित्व नै छ बुझाउनु पर्ने। यति साह्रै लथालिङ्ग भइसकेको छ र विद्युत प्राधिकरण कि यो के कस्तो खालको तथ्याङ्क हो एउटा कुरा। अर्को कुरा, यो महसुल बढाउनको लागि यो गरिया हो कि भन्ने आशंका छ। यो चाहिँ पत्रकारलाई पनि छ, सर्वसाधारणलाई पनि छ। तपाईँहरू चाहिँ हामी समायोजन गरेका छैनौँ, कति वर्षदेखि समायोजन भएको छैन भनिरहनु भएको छ। यदि ठिकै नाफाइमा चलिरहेको छ भने त समायोजन नगर्दा पनि के बिग्रेला त?
अहिले निवर्तमान एमडी जानुभयो। अहिले सोसियल मिडियामा कस्तो देखिन्छ भने उहाँ चाहिँ एकदमै काबिल अफिसर म्यानेजर, तपाईँ चाहिँ अलि अयोग्य, उहाँ चाहिँ एउटा इमान्दार, अहिले तपाईँ चाहिँ त्यो हुन नसकेको हो कि भन्ने जस्तो छ। त्यो अहिले सामाजिक मनोविज्ञान पनि त्यही ढङ्गको भइरहेछ, त्यसलाई कसरी चिर्नुहुन्छ?
बक्यौताको हकमा हामीले के भनेको छौँ भने दुईवटा, योभन्दा अगाडि अहिले जुन यो 80-81 को जुन प्रतिवेदन तयार भएको छ त्यो 80-81 को प्रतिवेदनमा बक्यौता चाहिँ दोस्रो खण्डको बक्यौता चाहिँ पाइन्छ भनेर त्यसको बक्यौता चाहिँ बजेटमा व्यवस्थापन गरेको छ। यो तथ्य हो। यहाँ कुनै मैले जति पनि यहाँ लेखेको छु कुनै पनि अङ्क बाहिरबाट जोडेर या घटाएर आएको छैन। जे छ त्यो लेखा परीक्षणको प्रतिवेदनहरूबाट र प्राधिकरणले प्रस्तुत गरेको वासलातहरूबाट निकालेर राखिएको छ। यो निकाल्नलाई हाम्रै टोली नै, प्राधिकरणको टोली तयार भएर प्रयोग तयार गरिएको हो। पहिलो कुरा चाहिँ मैले यो राखेँ। कुनै पनि तथ्याङ्क चाहिँ यसमा थप घट जोड घटाइ जोड या घटाउ गरेर निकालिएको होइन। र त्यसभित्र के भन्नु खोजेको भने बक्यौताको लागि दोस्रो खण्डको रकम चाहिँ आउनेछ र त्यो चाहिँ आम्दानी भनेर हुनेछ यही आर्थिक वर्षमा 80, 81, 82 भनेर त्यस बमोजिमको बजेट बनाइएको छ। र त्यो बजेटमा त्यो रकम नआउँदाखेरि तर त्यो आउँछ भनेर निर्माण कार्य ठेक्कापट्टा लगाइसक्दाखेरि त टाट त एक हिसाबले हामीलाई पैसा त नहुने भयो, त्यो भयो। तर बक्यौता अब के गर्ने त बक्यौता भन्दा अहिले मैले यहाँ पनि भनेकै छु, यो बाँकी बक्यौता उपरोक्त अनुसारको बक्यौता वसुलीको लागि प्राविधिक रूपमा प्रमाण जुटाउनु पर्ने छ भन्ने चाहिँ मन्त्री परिषदको निर्णय छ र यो उसको छ। त्यो गरेरै हामी यसलाई वसुल उपर गर्नेतिर लाग्छौँ। तर के हो त प्रमाणित प्राविधिक प्रमाण भन्ने कुरा चाहिँ त्यो पुनरावलोकनमा गएपछि पुनरावलोकन समितिले निर्णय गर्नेछ। पुनरावलोकन समितिमा जानको लागि बाटो मार्ग प्रशस्त होस्, सहज होस् भनेर यसभन्दा अगाडि भएको व्यवस्थालाई सहज बनाउनको लागि 5% धरोटीमा काम पनि गर्यौं। त्यस पछाडि त्यो धरोटी पनि ठुलो रकम भएको हुनाले त्यसको ब्याङ्क ग्यारेन्टी मात्र राखे पुग्छ भनेर त्यो पनि राखेर हामीले व्यवस्था गर्यौं। अब हेर्नु यो छ कि ती उद्योगी व्यवसायीहरू जसको रेगुलर बिल पछाडि थप प्रिमियम शुल्कको बिल गएको छ तर तिर्दैन भनेर बसिराख्नु भएको छ, उहाँहरूलाई यति बाटो खोलिसकेपछि उहाँ इमान्दारीपूर्वक आउनुहुन्छ कि आउनुहुन्न? हामीले उहाँलाई के पनि भनेका छौँ भने आउनुभयो भने हामी पुनरावलोकन मार्फतबाट यसलाई इमान्दारीपूर्वक प्रमाणहरू जुटाएर यसलाई निराकरण गर्नेछौँ। त्यहाँबाट चित्त बुझेन भने त अदालतले तपाईँहरूलाई भनेकै छ त पुनरावलोकन नभइकन तपाईँ आउनुभयो, त्यही भएर तपाईँको निर्णय खारेज भनेर, तपाईँको मुद्दा खारेज भनेर भनिरहेछ। तपाईँ पुनरावलोकन पछि जानुहोस्, अदालतले जे भन्छ त्यसपछि त त्यो हामीलाई पनि शिरोधार्य छ, त्यसैले आउनुहोस् भनेका छौँ र त्यसरी नै हामी चाहिँ पुनः बक्यौता वसुलतिर लाग्छौँ। अब कति वसुल हुन्छ त्यो 23 अरब मध्ये टोटल बाँकी बक्यौता 44 अरब मध्ये 23 अरब त्यसरी बक्यौता डेडिकेटेडको हो भने बाँकी 14 अरब जस्तो नेपाल सरकारकोबाट लिनुपर्ने अनि सडक बत्तीको छ नि। अब उहाँले भन्नुभयो दिनेशजीले यो चाहिँ त्यो पुरानो बक्यौता हो, तर त्यसलाई यहाँ अहिले बजेटमा त्यो प्राप्त हुन्छ भनेर राखिएको छ। यसलाई हामीले यहाँ रिकगनाइज गरेका छौँ कि यो कन्टिन्जेन्ट लायबिलिटी हो, यो सम्भावित दायित्व जोखिम हो, यो जोखिम हो, नउठ्न सक्छ, उठेन भने हाम्रो वित्तीय व्यवस्था अझै खराब हुन्छ भनेर यहाँ उल्लेख गर्दैछौँ। त्यसलाई हामीले नोक्सान पनि भनेका छैनौँ। त्यो नोक्सान भन्नु पनि अहिले प्रोफेसनल अनेस्टी हुँदैन, व्यावसायिक इमान्दारिता हुँदैन, त्यसैले यसलाई नोक्सान भनेनौँ, तर सम्भावित जोखिम हो यो। नेपाल सरकारबाट पाउनुपर्ने 14 अरब, स्ट्रिट लाइट बापत कति 7 अरब स्ट्रिट लाइटको रकम छ। यो सबै चाहिँ जोखिमहरू हुन्। हामीसँग भएको पैसाले निर्माण गर्न पुगेको छैन, प्रशस्त लिनुपर्नेछ, तर लिनुपर्ने पाइराखेका छैनौँ। त्यो बाहेक हामीले अहिले नदेखेको तर तिर्नुपर्ने हुन सक्ने सम्भावित दायित्वहरू पनि प्रशस्तै छ। जस्तो खिम्तीको दायित्व भयो, अदालतमा परेका मुद्दाहरूको अस्ति भर्खर चमेलियाको एउटा निर्णय भएर आयो तिर ब्याजसहित भनेर होइन, त्यस्ता विभिन्न यस्ता दायित्वहरू छन्। त्यो तिर्नु पर्यो भने के हुन्छ त? यो सुतुरमुर्गले बिरालो बालुवामा टाउको लुकाएर यो खतरा टर्दैन, खतरा यो है भनेर बाहिर निकालिदिने। अब यसको कारणले महसुल दर बढाउनुपर्छ या सरकारले ऋण लगानी गर्नुपर्छ, त्यो त सरकारले गर्ने हो। हामीले महसुल दर बढाउने होइन, सरकारले ऋण लगानी गरोस्, हामी त्यो ऋण तिर्छौँ भन्ने हो। तर ऋण घट्दै गयो हरेक वर्ष, 20 अरबबाट 13 अरब, 13 अरबबाट 4 अरब, 4 अरबबाट यो वर्ष अब कति आउने हो, त्यो पनि हामीले यहाँ इङ्गित गर्न खोजेको। यसले चाहिँ उहाँ त्यो सचेत र त्यसमा चाहिँ होस् भन्ने हिसाबले। त्यसपछि निर्यातमा अहिले 936 मेगावाटको अनुमति पाइएको हो, अघि नै भनिसकियो। त्यसबाहेक भारतमा 235 मेगावाटको स्विच अनुमतिको लागि लेखिएको छ। अहिले थप केही आयोजनाहरू फेरि थपिएर गएका छन् र त्यो जतिसुकै भए तापनि अहिले हाम्रो फिजिकल लिमिट छ। ढल्केबर मुजफ्फरपुर लाइनको म्याक्सिमम क्यापासिटी 1000 मेगावाट हो। त्यसमा रिलायबिलिटी मार्जिन राख्ने भने हामीले पुरै 1000 मेगावाट त्यहाँ चाहिँ दिन सक्दैनौँ। त्यसबाहेक अरू के हो त ट्रान्समिसन भन्दा यो 132 केबीमा केही समय चाहिँ हामीले अलि लिमिटेड रूपमा 132 केबीमा पनि दिन सक्छौँ। यही हो हाम्रो लिमिट। तर अहिले अनुमति पाएर पनि दिने बाटोहरू छैन, त्यो एउटा चुनौती हो। तर आगामी दिनमा के छ त अवस्था भन्दाखेरि सीतामढी ढल्केबर प्रसारण लाइनको नेपालको जनकपुर साइड, सीतामढी नेपाल साइडमा करिब 2 किलोमिटर लाइन चाहिँ तार तान्न नसकेर अड्किएको छ। त्यसमा त्यो सल्भ भयो भने त्यहाँबाट अर्को 1000 मेगावाट थपिन्छ र दुईवटा प्यारलल लाइन भएको हिसाबले त्यो अझ त्योभन्दा पनि बढी मेगावाट चाहिँ त्यही दुईवटा ट्रान्समिसन लाइनबाट निर्यात गर्न सकिन्छ। 2000 मेगावाटभन्दा बढी निर्यात गर्न सकिन्छ। त्यो अवस्था आयो भने त्यसपछि हामीले आयोजनाको विद्युत निर्यात गर्न सक्छौँ। तेस्रो Dhalkebar Muzaffarpur line, sorry Gorakhpur Muzaffarpur line, Gorakhpur Butwal line India साइडमा धेरै निर्माण भएछ, 70% निर्माण भयो भन्ने हामीले सुनेका छौँ। नेपाल साइडमा केही अवरोध आएका छ, विशेष गरी एमसिसीको अहिले अनिश्चितताले गर्दा त्यसलाई यथाशीघ्र चिरेर, एमसिसीको अनिश्चिततालाई हामीले चिरेर हामी आफ्नो प्राधिकरणले दिने भनेर कबुल गरेको रकमबाटै त्यो 18 किलोमिटर लाइन कम्प्लिट गर्छौँ। र त्यस पछाडि सबस्टेसन नबनेकै अवस्थामा पनि हामी पहिले जसरी, मलाई अहिले याद छ, ढल्केबर मुजफ्फरपुर लाइन बनाउने बेलामा पनि म त्यो कमिटीमा थिएँ।
त्यसलाई प्रस्ताव गर्ने, त्यसलाई अगाडि बढाउने बेलामा पनि विभिन्न तहमा 10 तह 9 तह आफ्नो तहमा विभिन्न समयमा संलग्न थिएँ र त्यसलाई 132मा सञ्चालन गर्नुपर्छ भनेर गर्दाखेरिको नीतिगत निर्णयहरू अलि अनौठो, अलि अस्वाभाविक तरिकाले त्यति बेला निर्णयहरू गरिएको थियो। ती निर्णयहरूको पनि म एउटा सहभागी विटनेस हो र अहिले पनि हामी त्यसरी नै गर्ने गर्छौँ गोरखपुर बुटवल लाइनको लागि। र त्यो बन्यो भने अर्को 1000 मेगावाट त्यहाँबाट स्लो गर्न सक्छौँ। त्यसो गरेर हामी व्यवस्था गर्दै जान सक्छौँ निर्यातको हकमा। कति निर्यात भन्ने कुरा अनुमति भन्दा पनि अझ यो फिजिकल इन्फ्रास्ट्रक्चरले हामीलाई अप्ठ्यारो रोक्ने, अप्ठ्यारो भन्दा पनि रोक्ने हुन्छ र त्यसमा हामी क्लियर छौँ। अब सेन्ससको हिसाबले 92.2%लाई परिवारलाई विद्युत छ भन्नुभयो, सही हो। सेन्ससको हिसाबले हामीले भन्यौँ 84%। डिफरेन्स के हो त भन्दा यो नयाँ 92.2%मा ग्रिड जडित भनेको छैन, सम्पूर्ण परिवारले पाउने विद्युत हो। त्यो भनेको वैकल्पिक ऊर्जा क्षेत्रमा सोलर, साना हाइड्रो तिनीहरूबाट पाएका सम्पूर्ण परिवारले 92%ले पाएको छ। हाम्रो विद्युत चाहिँ 84%ले पाएको हो भने। अब 10 अरब डिपोजिटको कुरा गर्नुभयो, 10 अरब डिपोजिट हुँदाहुँदै किन चाहिँ ऋण लिने भन्ने कुरामा यो 10 अरब डिपोजिटमध्ये त्यहाँ लेखिएको छ डलर डिपोजिटहरू छ। डलर डिपोजिट डलरमा कुनै पनि बेला तिर्नु पर्दा आफूलाई चाहिन्छ, त्यो डलर डिपोजिट छ। सुरक्षा धरोटी डिपोजिट छ, त्यो सुरक्षा धरोटी आज ठेकेदारले लिन आयो भने तिर्नुपर्ने हुन्छ। हुन त अब यहाँ प्रेसमा भन्नु हुने नहुने हो, अब सुरक्षा धरोटी लिन आएको पैसा पनि तिर्न नसकेर रोकिरहेका छौँ, उहाँहरू अब अदालत जाँदै हुनुहुन्छ, त्यो अवस्था छ। त्यसैले यो सुरक्षा धरोटी केही जति राखिया छ त्यसलाई निखन्न मिल्दैन भनेर चालु नै देखिएको छ। 82-83 को सुख्यायमा तर त्यही समयमा 82-83मा चाहिँ 791 मेगावाट र 83-84मा 728 मेगावाट अपुग आयात गर्नुपर्ने देखिन्छ। यो दुईवटा आँकडा पनि यहाँ प्रस्तुत गर्नुको मुख्य उद्देश्य आगामी दिनहरूमा तुरन्तै अब चाहिँ आयात जिरो हुने र हामी सेल्फ रिलायन्ट हुने भन्ने देखिँदैन। निकट भविष्यमा सम्मको वर्षहरूमा आयात जिरो हुने अवस्था देखिँदैन। आयात जिरो गर्नको लागि अहिलेको मार्गचित्रबाट, अहिलेकै आयोजनाहरूबाट अगाडि बढ्दाखेरि अझै केही वर्षहरू हामीले आयात जिरो गर्न सक्दैनौँ र ब्याट्री ऊर्जा भण्डारण प्रणाली निर्माण गरी ऊर्जा भण्डारण गर्ने र सँगसँगै विद्युत खपतको वार्षिक वृद्धि दर हालको 12 देखि 14%बाट बढाएर 20% पुर्याउन सबै प्रयास गर्नुपर्ने देखिन्छ। अब अर्को श्वेतपत्र अर्को पार्ट हो विद्युतको विश्वसनीयता। अब लोड सेडिङ भन्ने शब्दहरू अब यो चाहिँ हामीहरूले चाहिँ त बुझ्छौँ, तर अलि पछाडिको जेनेरेसनले बुझ्दैन। अब त्यो युग त बितिसक्यो। अब चाहिँ को युग भनेको विश्वसनीय बिजुली कसरी विश्वसनीय बनाउने भन्ने हो। प्रसारण प्रणालीतर्फ अब 81-82 को फागुन मसान्तसम्म जम्मा 31 पटक, यो श्रावणदेखि फागुनसम्म जम्मा 31 पटक गरी 4 घण्टा 2 मिनट आंशिक प्रणाली ट्रिपिङ भएको छ। अब यो रिपोर्टमा नभए पनि हिजो 2 पटक आंशिक ट्रिपिङ भयो। यो पानी परेको समयमा हावाहुरी लागेर एउटा लामो सामो भक्तपुरको लाइन ट्रिप हुँदाखेरि आंशिक ट्रिपिङ भयो। त्यस्तै एकपटक ढल्केबारबाट मिर्चैयापट्टि गएको प्रसारण लाइनमा लाइटनिङ एरेस्टर फुटेर फेरि आंशिक ट्रिपिङ भयो। त्यसले चाहिँ के देखायो भने हाम्रो प्रणाली यति धेरै लगानी र यति धेरै खर्च गरिसक्दाखेरि पनि 6 खरबको हाम्रो सम्पत्ति भइसकेर यति धेरै प्रणालीमा सुदृढीकरण गरिसक्दाखेरि पनि हाम्रो प्रणाली एकदमै अझै पनि कमजोर रहेको छ। एउटा ठाउँमा ट्रिप हुँदा पुरै सिस्टम लैजान्छ। लामो सामो भक्तपुर ट्रिप हुँदा पनि सिस्टम ट्रिप र भक्तपुर ढल्केबार मिर्चैया ट्रिप हुँदा पनि सिस्टम ट्रिप। यस्तो खालको ट्रिपिङ फागुनसम्म चाहिँ जम्मा 31 पटक गरी 4 घन्टा 2 मिनट भएको छ। त्यस्तै गरेर अर्को तथ्याङ्क छ, वितरण प्रणालीमा देशभरि जडित 3 फेज स्मार्ट मिटरमध्ये करिब 48,000वटा मिटरहरूको चाहिँ डाटा हामीले यहाँ प्राप्त भयो। ती 48,000 मिटरको डाटामा 2081 श्रावणदेखि चैत्रसम्मको आधारमा वार्षिक औसत 825वटा ट्रिपिङ भएको छ। हरेक ग्राहकलाई औसतमा हुनसक्छ कुनै ग्राहकलाई 2000 पटक भयो होला, कुनै ग्राहकलाई 100 पटक भयो होला फागुनमा मसान्तसम्म, तर चैत्र मसान्तसम्म, तर औसतमा 825 पटक चाहिँ ट्रिपिङ भएको रहेछ। यो तथ्याङ्कले बोल्छ। अहिले जसरी भनिराखिएको छ झ्याप बत्ती जान लाग्यो, बत्ती बढी गयो भनेर, यो एउटा संवेदनशीलता हो भन्ने लाग्छ। यो तथ्यले के देखिन्छ भने अहिले चैत्र मसान्तसम्ममा 825 पटक भएको छ।
यो स्मार्ट मिटर यो कसैले ढाँटेर ढाँट्ने कुरा पनि होइन, यसलाई न बढाउन सकिन्छ न घटाउन सकिन्छ। र त्यसको टोटल अवरोध हेर्दाखेरि 37 मिनट प्रति अवरोध, एक पटकमा 37 मिनट सालाखाला, त भनेको कुनै बेला 2 मिनटमा आयो होला, कुनै बेला 1 घन्टा लाग्यो होला, 2 घन्टा लाग्यो होला। 37 मिनट प्रति अवरोध र जम्मा 509 घन्टा औसतमा गएको छ ग्राहकमा, हरेक ग्राहकमा औसतमा 509 घन्टा। यसलाई अलिकति विचार गर्नुपर्ने हुन्छ र हामी अहिले कहिले आधी घन्टा 1 घन्टा जान साथै सोसियल मिडियामा व्यापक रूपमा आउँछ विभिन्न नाम दिएर चाहिँ अब लोड सेडिङ गर्न लाग्यो कि के गर्न लाग्यो भनेर। यो तथ्याङ्कलाई अलिकति मनन गर्नुपर्ने हुन्छ। चैत्र मसान्तसम्मको डाटा हो यो स्मार्ट मिटरको डाटा। यो अवरोध समयलाई क्रमशः कम गरिँदै लैजानेछ। विद्युतीय पूर्वाधार हामीले धेरै लगानी गरेका छौँ। अहिलेसम्मको यो 72 सालको ऊर्जा सङ्कट दशक घोषणा भइसकेपछि नेपाल सरकारले व्यापक रूपमा प्राधिकरण मार्फत लगानी गरेको छ। ऋण, सेयर र वैदेशिक लगानी प्रशस्तै प्राप्त भएको छ र त्यस हिसाबले हाम्रो टोटल सम्पत्ति अघि भनेपछि 6 खरब नाइसकेको छ। त्यति गर्दाखेरि पनि अहिले अझै पनि विक छ सिस्टम, जुन अहिलेको सिस्टम ट्रिपिङले देखाइरहेछ। अहिले कस्तो छ त भन्दा उच्च भोल्टेज सञ्जालतर्फ जम्मा 6745 सर्किट किलोमिटर लाइन बनिसकेको छ भने 13,754 एमबिए, 13,754 एमबिए को औचित्य कहाँ देखिन्छ? हाम्रो सिस्टम 3115 मेगावाटको 3511 मेगावाटको उत्पादन क्षमता भएको सिस्टम हो र त्यसमध्ये करिब 2300 मेगावाटको चाहिँ डिमान्ड आपूर्ति गर्ने सिस्टममा 13,714 एमबिए को सबस्टेसन सञ्चालनमा छन्। यसले एक प्रकारले यो सिस्टमको सबस्टेसन प्रणाली चाहिँ मजबुत छ, त्यहाँ राम्रै खर्च भएको रहेछ, तर प्रणाली नेटवर्क सञ्जाल चाहिँ विक रहेछ या केही ठाउँमा बलियो तर केही क्रिटिकल ठाउँहरूमा मिस छुटेको रहेछ, त्यसले गर्दा यो सिस्टम ट्रिपिङहरू भइरहेछ भन्ने यसले एउटा इन्डिकेट गर्छ। अब यो प्राविधिकको कुरालाई पनि मैले सर्वसाधारणले बुझ्ने गरी भन्नुपर्दा यसले यसरी देखाउँछ। 2608 एमबिए क्षमताको 198वटा र 33/11 के सरी माथिपट्टि 2129 सर्किट किलोमिटर चाहिँ अहिले निर्माणाधीन छ। 6700 बनिसकेको छ भने 2100 झन्डै एक तिहाई निर्माणाधीन छ। 6600 एमबिए सबस्टेसन निर्माणाधीन छन्। त्यस्तै अन्तर्देशीय क्रस बोर्डर ट्रान्समिसन लाइन 1745 मेगावाट क्षमताको 224 सर्किट किलोमिटर सञ्चालनमा छन्। वितरण सञ्जालतर्फ जम्मा जम्मै 33 11 400 भोल्टको समेत गर्दा 2,10,317 सर्किट किलोमिटर छ। 2608 एमबिए क्षमताको 198वटा वितरण सबस्टेसनहरू छन्। त्यस्तै निर्माणाधीन भूमिगत वितरण लाइनतर्फ एचटी भन्नाले 11 केबीको 1320 किलोमिटर मध्ये 429 किलोमिटर चार्ज भएको छ, बाँकी चार्ज हुन बाँकी छ भन्नाले करिब 20% 30%, करिब 30% चाहिँ चार्ज भएको छ सम्पूर्ण त्यो केबलमध्ये। यसो एलटी केबल 1416 मध्ये 528, त्यो पनि करिब 30% चाहिँ चार्ज भएको छ, बाँकी 70% चार्ज हुन बाँकी रहेको छ। र यसरी यो दुईवटा जुन निर्माणाधीन छन्, व्यापक रूपमा हामीले निर्माणको कार्य अगाडि बढाएका छौँ आजको दिनमा। र निर्माणाधीन कामहरूको जम्मा जम्मी चाहिँ वित्तीय व्यवस्था गर्नुपर्ने, प्रसारण र वितरणमा 1 खर्ब 22 अर्ब वित्तीय व्यवस्था गर्नुपर्ने रहेछ। यो व्यवस्था ठेक्कापट्टा लागिसकेर यति व्यवस्था चाहिँ हामीले आगामी दिनहरूमा यो सम्पन्न हुँदै गर्दा भुक्तान गर्नुपर्ने रकम रहेको छ। विद्युत खरिद बिक्री हालसम्म 11,185 मेगावाटको पिपिए भइसकेको छ। 12,894 मेगावाटको पिपिएको लागि आवेदन प्राप्त भएको मध्ये 5,478 मेगावाटको कनेक्सन एग्रिमेन्ट सम्पन्न भइसकेको छ। 960 मेगावाटको सोलर विद्युत आयोजना पिपिए हुने क्रममा रहेको छ। अब निर्याततर्फ भन्दा भारतीय ऊर्जा एक्सचेन्जबाट 536 मेगावाट आइएक्स बजार मार्फत र बाइल्याटरल कन्ट्र्याक्ट 5 वर्ष बाइल्याटरल कन्ट्र्याक्टमा 235 मेगावाट र बिहार र युपीमा पिटिसी इन्डिया 132 केभी मार्फत 125 मेगावाट गरी 896 मेगावाट तथा बङ्गलादेशलाई 40 गरी 936 मेगावाट चाहिँ निर्यात गर्न अनुमति पाएको छ। 290 मेगावाट क्षमताका आयोजनाहरू अनुमतिको पर्खाइमा छन्।
र अरू पनि अब बिस्तारै हामीले अनुमतिको लागि थप पठाइरहेका छौँ। भारतीय ऊर्जा एक्सचेन्जमा एउटा समस्या हरेक वर्ष अनुमति नवीकरण गर्नुपर्ने र केही समय भारतको एनर्जी सिस्टममा चाप परेको बेलामा सोलर आवरमा मात्रै उपलब्ध हुने र अहिले भारत सरकारले सहयोग गरेको जुन 11 घन्टा बाहेक रातिको समयमा पनि उपलब्ध गराइरहेको छ। अहिले मे 1 देखि 4 घन्टा गरी जम्मा 15 घन्टा उपलब्ध भइरहेको छ। तर यस्तो खालको वर्षेनी नवीकरण गर्नुपर्ने, भारतीय नीति भारतीय सीमासँग जोडिएका तर विद्युत सम्झौता नभएका देशहरूको लगानी भएको आयोजनालाई स्वीकार नगर्ने, त्यस्तै ढल्केबर मुजफ्फरपुरको 400 केबीमा कन्जेसन हुने आदि यस्ता समस्याहरू चाहिँ आगामी दिनमा हाम्रो चुनौतीको रूपमा रहेका छन्। अब यी भए प्राविधिक पक्ष। यो प्राविधिक पक्षका अरू डिटेलहरू यहाँ विस्तृत रिपोर्टमा दिइएको छ। र अब म वित्तीय अवस्थातिर जान चाहन्छु। वित्तीय अवस्थामा सम्पत्तिको अवस्था कुल 80-81सम्म, प्राविधिकमा हामीले 81 माघ या फागुन या चैत मसान्तसम्मकै डाटाहरू लियौँ भने वित्तीय अवस्थामा 2080-81को असार मसान्तसम्मको डाटा लिएर हेर्दा सम्पत्ति करिब 6 खरब 44 अरब छ। यसमध्ये स्थिर सम्पत्तिहरू 2 खरब 35 अरब छ र 2 खरब 20 अरबको बराबरको आयोजनाहरू निर्माणाधीन छन्। यी पछि निर्माण सकिएपछि सम्पत्तिमा परिवर्तन हुनेछन् र यी आयोजनाहरूलाई यथाशीघ्र सम्पन्न गरी प्रतिफल लिनुपर्नेछ। यो सँगै महालेखा परीक्षकको प्रतिवेदनमा औलाइएका कुराहरू छन् केही कैफियतहरूमा, जस्तो नेप्राको लामो समयदेखि सम्पत्तिको भौतिक परीक्षण नभएको भन्ने यो महालेखा परीक्षकको प्रतिवेदनमा औलाएको छ। प्रचलित अभ्यास र फर्मेट अनुसार सम्पत्तिको रेकर्ड नराखिएको, स्थिर सम्पत्तिको लेखा सफ्टवेयर भन्दा एसेट म्यानेजमेन्ट सफ्टवेयरमा रु 37 करोड कम लेखाङ्कन भएको, स्थिर सम्पत्तिको रिकन्सिलिएसन नभएको, गत आबयमा नष्ट गरिसकेको सम्पत्ति यस आबयमा पनि रेकर्डबाट हटाउन नपर्ने नहटाएको, यी र अरू यस्तै विभिन्न कैफियतहरू यहाँ जनाइएको छ। जग्गाको बारेमा स्थिर सम्पत्तिको ह्रास समायोजन 44 करोड गरेको तर सोको समायोजन संस्थाको स्थिर सम्पत्तिमा नगरेकोले संस्थाको यथार्थ सम्पत्ति कायम हुन नसकेको आदि यी कमेन्टहरू, जस्तै 1.5 अरबको CWIP भन्नाले क्यापिटल वर्क इन प्रोग्रेस निर्माणाधीन सबस्टेसन ट्रान्समिसन लाइन या यस्तै निर्माणाधीन सम्पत्ति कार्य निर्माणाधीन कार्य पत्तै लाग्न नसकेको 1.5 अरबको, परियोजना सम्पन्न भइसकेपछि पनि 8 अरबको सम्पत्तिलाई स्थिर सम्पत्तिमा पुँजीकरण गर्नुपर्नेमा नगरिकन CWIP मै राखे देखाइएको, हिनामी नभएको रकमलाई 57 लाखलाई ऋण तथा पेस्कीमा देखाइएको, नाफा नोक्सान हिसाब खर्च लेख्नुपर्नेमा नलेखेको, विगत लामो समयदेखि 25 करोडको नगदलाई मार्गस्थ नगद भनी देखा, यी सबै जुन कमेन्ट हुन् यो कमेन्ट अहिलेको यो श्वेतपत्र तयार गर्ने क्रममा लेखिएको होइन। त्यो यदि त्यसरी लेखियो भने त यो श्वेतपत्रको औचित्य र विश्वसनीयता, जुन विश्वसनीयता कायम गर्ने भन्ने 4-5वटा आधारहरू मैले यो श्वेतपत्रमा लिएको छु, त्यो पछाडि भने त्यसमध्ये एउटा आधार भनेको श्वेतपत्रको विश्वसनीय तथ्याङ्क भन्ने छ, त्यसलाई कायम गर्न सक्दैनौँ। त्यसैले हामीले नयाँ तथ्याङ्क यसमा नलिकन महालेखा परीक्षकको प्रतिवेदनमा जे लेखेको छ त्यो हुबहु यहाँ राखेका छौँ, योसँग सम्बन्धित कुराहरू भनेर। रु 2.88 अरब बराबरको प्राप्त गर्नुपर्ने आसामी पत्ता लाग्न नसकेको पनि लेखिएको रहेछ। यी सबै कुराहरू त्यहाँ लेखिएका छन्। अब यसलाई अब कसरी एड्रेस गर्ने त, यस्ता जुन कैफियतहरूलाई कसरी समाधान गर्ने, कसरी यसलाई आगामी दिनमा यसलाई चाहिँ महालेखा परीक्षकको प्रतिवेदन नपर्ने गरिकन जाने भन्ने कुराहरूको कदम म पछाडि भन्नेछु। अनुसन्धान समितिले छानबिन गरी मौजदाकमा कमी औल्याई समायोजन गर्नुपर्ने भनी यकिन गरेको साथ 41 करोड, इम्पेयरमेन्ट लस व्यवस्था गर्नुपर्ने रकम 3.34 करोड, नाफा नोक्सान हिसाब र मौजदातमा समायोजन नभएको। उपरोक्त बमोजिम महालेखा परीक्षकको प्रतिवेदनमा औँलाएको कैफियतहरूलाई संस्थागत सुशासन कायम गर्नका लागि आवश्यक भएकोले सो कैफियतहरूलाई आगामी दिनहरूमा समायोजन गर्दै लगिनेछ। नेपाल सरकारको प्राधिकरणमा सेयर लगानी जम्मा 2 खरब 6 अरब 74 करोड छ। सञ्चित नाफा 46 अरब 47 करोड र अन्य जगेडातर्फ 5 अरब 89 करोड गरी नेपाल सरकारको जम्मा इक्विटी रु 2 खरब 59 अरब 10 करोड रहेको छ। यो सम्पत्तितर्फ भयो भने अब दायित्वतर्फ भुक्तानी हुन बाँकी दायित्व चालु आबोको फागुन मसान्तसम्म भएको ठेक्कापट्टा, यो भन्नाले यो ठेक्कापट्टा भइसकेको र बिल प्राप्त भइसकेको र बिललाई भुक्तानी हुन बाँकी रहेको, दिनहुँ बिल भुक्तानीको लागि आइरहेका हुन्छन्, एउटा ठुलो जत्था त्यही नै त्यसैमा, र ब्याज ठोक्छौँ, दाबी ठोक्छौँ भन्दै चाहिँ धम्की दिइरहेका हुन्छन्। यो जम्मा बाँकी बिलहरूको परिमाण रु 11 अरब 61 करोड रहेको छ, जुन भुक्तानी दिन सकिएको छैन। किन दिन सकिएको छैन भन्दा प्राधिकरणको केन्द्रीय मौजदातमा, केन्द्रीय कोषको मौजदातमा जम्मा 10 अरब 10 करोड मध्ये मुद्दती खाता डलर र नेहरू मुद्दती खातामा 3 अरब 68 करोड, धरोटी खातामा 3 अरब 95 करोड। यी धरोटी र मुद्दती खाताहरूमा रहेको रकम निकालिन सकिएन। जम्मा 2 अरब 47 करोड चाहिँ चालु खातामा रहेछ, चलाउन सकिने। तर यो 2 अरब 47 करोड जुन दैनिक सञ्चालनको लागि न्यूनतम जगेडा हो प्राधिकरणको लागि, त्यसैले यसले यो रकम के निर्माण कार्यको बिलमा भुक्तानी नगरी 10 अरब अल्पकालीन ऋण लिने प्रक्रिया अगाडि बढेको छ। यसले देखाउन खोजेको के हो भने अहिले हामीले सम्पत्ति धेरै 6 खरबको देखाउँदै गर्दा र नाफा पनि यहाँ देखाउँदै गर्दा हामीसँग क्यास ब्यालेन्स चाहिँ छैन रहेछ। र यो तथ्याङ्कलाई अब पत्याउने नपत्याउने आफ्नो हो, तर यदि क्यास ब्यालेन्स हुन्थ्यो भने 10 अरब नेपाल सरकारमा हामीले स्वीकृति लिन चिठी पठाइसकेका छौँ। अल्पकालीन ऋणको ब्याज पनि महँगो हुन्छ, त्यो ब्याज लिनुपर्ने अवस्था आउँदैन थियो। त्यो ऋण लिनु नै त्यो एउटा प्रुफ हो कि हामीसँग अहिले पैसा छैन। 10 अरब रुपियाँ चाहिँ हामीले अल्पकालीन ऋण लिने प्रक्रिया अगाडि बढेको छ। अब हरेक महिना हुने जगेडा नाफा, जगेडाबाट हुने नाफाले साउन मसान्तसम्ममा सायद यो पैसा तिर्न सकिने अवस्था हुन्थ्यो, तर साउन मसान्तसम्ममा त्यो निर्माण कार्यहरूले, निर्माणकर्ता ठेकेदारहरूले पैसा नपाएर कार्य रोक्दाखेरि हामीलाई धेरै घाटा हुन्छ, निर्माण कार्य पछाडि पर्छ र त्यस हिसाबले हामीले ऋण तिरेर पनि यो भुक्तानी अहिले गरिदिन्छौँ र जहिले नाफा अरू सञ्चालन नाफाबाट जम्मा हुन्छ त्यति बेला त्यो ऋण तिरौँला भनेर यो ऋण लिन प्रयास प्रक्रिया अगाडि बढेको हो। नेपाल सरकारलाई भुक्तानी गर्नुपर्ने ऋणको ब्याज रु 29 अरब र टनकपुर विद्युत जुन निशुल्क पाइएको विद्युत बापत 3 अरब गरी रु 32.5 अरब दायित्व नेपाल सरकारलाई भुक्तानी गर्नुपर्ने बाँकी रहेको छ। ऋणको ब्याज हो यो, ऋण होइन, यो तिर्नुपर्ने दायित्व बाँकी रहेको छ। महालेखा परीक्षकको प्रतिवेदन यसमा पनि के रहेछ त यो सम्बन्धमा भने विभिन्न वित्तीय संस्थाले वित्तीय विवरणमा विभिन्न शीर्षकमा देखाएको दायित्व 1.5 अरब कसको दायित्व भनी यकिन गर्न नसकिएको, रिकन्सिलिएसन पनि गर्न नसकेको। 80-81सम्म एक्चुरियल भ्यालुएसन भन्नाले कर्मचारी तथा अन्य पेन्सनवालाहरूको लागि दिनुपर्ने एक्चुरियल भ्यालुएसन अनुसार कर्मचारीलाई अवकाश भुक्तानी गर्दा दिनुपर्ने दायित्व 48.87 अर्ब रहेकोमा सो भुक्तानी गर्न संस्थाले रु 81 करोड मात्र रकम छुट्याएकोले 81 करोड 48 अरब 87 करोड मध्ये जम्मा 81 करोड छुट्यायो र बाँकी रकम 48 अरब कुन स्रोतबाट भुक्तानी गर्ने भन्ने संस्थासँग योजना नभएको। मैले बुझ्दा यो 48 अरबको रकम एक्चुअल भ्यालुएसन पनि हामीले लगानी गरेर गयौँ, आयोजनाहरूमा विभिन्नमा खर्च गरेर गऱ्यौँ र तर यो चाहिँ हामीले अब कसरी पुर्ताल गर्ने भन्ने चाहिँ संस्थासँग योजना नभएको भन्ने महालेखा परीक्षकको कैफियत देखियो। 62-63देखि तिर्नुपर्ने दायित्व व्यवस्था अन्तर्गत रु 53 करोड वित्तीय विवरण देखाउँदै आएको तर प्रचलित लेखामा वर्णन छ सो रकम तिर्न नपर्ने देखिएमा पुनर्लेखन गर्नुपर्ने भन्ने खालको कैफियतहरू महालेखा परीक्षकको देखियो। अब त्यस्तै ऋण तथा दायित्वमा नेपाल सरकारको आन्तरिक स्रोततर्फ 77 अरब 8 करोड र जम्मा वैदेशिक दायित्व निकायतर्फ 1 खरब 71 अरब 4 करोड गरी जम्मा 2 खरब 48 अरब 12 करोड नेपाल विद्युत प्राधिकरणको दीर्घकालीन ऋण रहेको छ। 2 खरब 48 अरब जुन कुल सम्पत्तिको करिब 40% हो, 39% हो। प्राधिकरणको कुल दायित्व करिब रु 3 खरब 85 अरब रहेको छ। नेपाल प्राधिकरणको कुल दायित्व भन्नाले ऋण तथा अरू दायित्वहरू, ऋण समेत र अन्य नेपाल सरकारलाई तिर्नुपर्ने र अन्य दायित्वहरू गरेर जम्मा 3 खरब 85 अरब विद्युत प्राधिकरणको तिर्नुपर्ने दायित्व रहेको छ। वित्तीय प्रतिबद्धता तथा सम्भावित दायित्व भन्नाले तिर्न सक्ने, तिर्नुपर्ने हुन सक्ने दायित्वहरू जस्तै अदालतमा रहेका मुद्दाहरूबाट हामी प्राधिकरणले तिर्नुपर्ने हुन सक्ने, यस्तै विभिन्न प्रतिबद्धता तथा सम्भावित दायित्व कम्पनीहरूलाई तिर्नुपर्ने भनेर राखिएको, कम्पनीको लगानी गर्ने भनेर छुट्याइएको रकम, यो सबै दुईवटै गरेर प्रतिबद्धता र सम्भावित दायित्व गरेर 69 अरब 57 करोड रहेको छ। र यो किन उल्लेख गरे भने यो पनि हामीले यदि तिर्नुपर्ने भयो भने व्यवस्था कहाँबाट गर्ने यो सोच्नुपर्ने हुन्छ। विभिन्न यो प्राधिकरण विरुद्ध विभिन्न अर्धन्यायिक न्यायिक निकायमा विचाराधीन रहेका दाबी रकम सहितको मुद्दाहरूको सम्भावित दायित्व 2081 फागुन मासान्तसम्म 8 अरब 40 करोड पुगेको छ। यसैगरी प्राधिकरणले सहायक तथा सम्बद्ध कम्पनीहरूको प्रवर्धनका लागि कुल 41 अरब 13 करोड बराबरको संस्थागत जमानत प्रदान गरेको छ। यी आयोजनाहरू जुन कम्पनीहरूले बनाउँदैछन् त्यो कम्पनीहरूले बनाउँदाखेरि ऋण लिँदाखेरि प्राधिकरणले जमानत बसिदिने गरेको छ। तामाकोशी, अप्पर तामाकोशी, मोदी आदि कम्पनीहरूले ऋण लिँदाखेरि सञ्चय कोष, नागरिक लगानी कोष आदि कम्पनी सबैहरूलाई संस्थागत जमानत माग्दाखेरि प्राधिकरणले दिएको जमानत करिब 41 अरबको जमानत चाहिँ 41 अरब 13 करोड बराबरको संस्थागत जमानत प्रदान गरेको छ। जस्तै मिडल मर्स्याङ्दी आयोजना भनौँला अथवा कुनै अरू आयोजनाहरूको मूल्याङ्कन गरेर त्यसलाई चाहिँ जमानत प्रदान गरेको छ। यो पनि एक प्रकारको दायित्व हो। त्यो संस्था, त्यो कम्पनीले विद्युत उत्पादन गर्न सकेन, घाटामा गयो भने अनि त्यसले तिर्न नसकेको दायित्व म तिर्छु भनेर चाहिँ गरेको दायित्व। बाँकी बक्यौतातर्फ 81 असाढ मसान्तसम्मको डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनतर्फको रु 23 अरब 44 करोड सहित 2081 फागुनसम्म प्राधिकरणको जम्मा बक्यौता रु 44 अरब 54 करोड रहेको छ। डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनतर्फको 23 अरब 44 करोड, दोस्रो खण्ड 72 माघदेखि 75सम्मको 6 अरब 11 करोड र तेस्रो खण्ड 2075 जेठ 2077सम्मको 9 अरब 1 करोड र चक्रिय जरिवाना रकम रु 6 अरब 90 करोड रहेको छ। उपरोक्त अनुसारको बक्यौता असुलीको लागि प्राविधिक रूपमा प्रमाण जुटाउनु पर्नेछ भने पहिलो खण्ड र तेस्रो खण्डको रकमको हकमा अदालतमा विचाराधीन रहेको छ। नेपाल सरकारबाट कोभिड छुट, चिसान केन्द्र लगायत शीर्षकमा दिइएको छुट बापतको रकम 14 अरब 10 करोड बराबरको रकम शोध भर्न प्राप्त गर्न बाँकी छ, जुन विगतका वर्षदेखि बाँकी रहे आएको भए तापनि नेपाल सरकारबाट प्राप्त हुन सकेका छैन। यसरी डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनतर्फको र अन्य सहित जम्मा जम्मी 32 अरब 5 करोड पुराना बक्यौताहरू, यो अन्य सहितका बक्यौता जम्मा 32 अरब 5 करोड रहेको छ र नियमित बक्यौता 12 अरब 49 करोड रहेको छ। यो रनिङ बक्यौता हो र जम्मा जम्मी 44 करोडको बक्यौता रहेको छ। अब यसमा पनि महालेखा परीक्षणको कैफियत के छ भने यस संस्थाले खिम्ती जलविद्युत आयोजनाको आजसम्म पनि स्वामित्व हस्तान्तरण गरी नलिएकाले संस्थाको सम्पत्ति तथा दायित्वको यथार्थ यकिन नभएको र सो कारणबाट महालेखा परीक्षकको कार्यालयले जारी गरेको प्रतिवेदन अनुसार संस्थालाई 80-81 को अन्त्यसम्ममा 12 अरब 58 करोडको थप दायित्व सिर्जना हुन जाने देखिन्छ भन्ने यो त्यो प्रतिवेदनको भनाइ छ। भन्नाले यति रुपियाँ चाहिँ अहिले हामीले 2 रुपियाँमा चाहिँ इन्टरिम एरेन्जमेन्ट, इन्टरिम एग्रिमेन्ट भनेका छौँ। भोलि जे जस्तो दरमा फाइनल हुन्छ त्यो दरमा लिने दिने, बढी भए लिने कम भए तिर्ने भन्ने हिसाबले चाहिँ गरेका छौँ। र त्यसमा यदि तिर्नु पर्यो भने 12.49 करोड भन्ने यो चाहिँ महालेखा परीक्षकले भनेको बक्यौता रहेको छ। यो पनि सम्भावित दायित्व हो। अब प्राधिकरणको नाफा नोक्सानी। आबा 2080-81 सम्म प्राधिकरणको कुल सञ्चित नाफा करिब 46 अरब 47 करोड रहेको प्रतिवेदनले देखाउँछ। यो हाम्रो 80-81 को लेखा प्रतिवेदन हो। चालु आबुको फागुन मसान्तसम्म 9 अरब 48 करोड त्यही प्रतिवेदनमा आधारित भएर निकालिएको छ। तर आयकर ऐनको प्रावधान, आयकर ऐनमा जुन थप ह्रासकट्टी एक्सेलरेटेड डिप्रिसिएसन मेथड छ त्यो अनुसार गरिएको विद्युत प्राधिकरणको नाफा नोक्सान गणना गर्दा हालसम्म कुल 5 अरब 26 करोड नोक्सानीमै रहेको देखिन्छ। त्यस उसले नेपाल विद्युत प्राधिकरणले आम्दानी नाफा गरेर नाफामा आयकर तिर्नु परेको छैन। तर टिडिएस भन्नाले सुरुमै अग्रिम आयकरहरू तिरेर त्यस बापत लिनुपर्ने रकम प्राधिकरण नेपाल सरकारबाट रहेकै छ। महालेखाको प्रतिवेदन अनुसार लेखा परीक्षण प्रतिवेदनमा औँल्याएका बुँदाहरूमध्ये 7 अरब 19 करोड खर्च नलेखेको, फेरि यो चाहिँ यही सम्बन्धमा नाफा नोक्सान सम्बन्धमा महालेखा परीक्षकको कैफियतहरू 7 अरब 19 करोड खर्च नलेखेको, 4 अरब 72 करोड रुपियाँ आम्दानी बढी लेखाङ्कन गरेको, बढी आम्दानी लेखाङ्कन गरेको तथा 29.91 करोड आम्दानी नबाँधेको देखिन्छ। समग्रमा आर्थिक वर्ष 2080-81 मा देखाएको नाफा नोक्सान हिसाबमा थप समायोजन गरी यी जति कैफियतहरू छन् ती सबैलाई समायोजन गरी नाफा नोक्सान कायम गर्नुपर्ने देखिन्छ भन्ने यो महालेखा प्रतिवेदन हो। अहिले हामीले यसैलाई यथास्थितिमा नाफा नोक्सान कायम गर्दा यो नाफा नोक्सानले फेरि विवाद जन्माउन सक्छ। त्यसैले यसलाई हामीले यथास्थितिमा यही शब्दमा यस श्वेतपत्रमा उल्लेख गरेका छौँ। यी नाफा नोक्सान, दायित्व, सम्पत्ति आदि विषयमा लेखिएका कैफियतसहित अन्य अरू के वस्तु वास्तविकता हो भन्ने बारेमा हामीले ड्यु डिलिजेन्स अडिट गरेर त्यसले देखाएको चिजलाई मात्रै हामी थप श्वेतपत्रमा उल्लेख गर्नेछौँ भनेर अहिले हामीले त्यसलाई जोडेर यति नाफा वा यति घाटा भनेर चाहिँ यहाँ उल्लेख गरेनौँ। यो विवादित तथ्याङ्क हुन सक्छ भनेर यसलाई हामीले उल्लेख गरेनौँ। तर यसले के चाहिँ गरी देखाएछ यो श्वेतपत्रले भने महालेखा प्रतिवेदनले यी चिजहरू समायोजन गर्नु भनेको छ है। जस्तै 7 अरब 19 करोड खर्च नलेखेको लेख्नुपर्ने, 4 अरब 72 करोड आम्दानी बढी लेखाङ्कन गरेको, बढी आम्दानी देखाएको तथा 29.91 करोड आम्दानी नबाँधेको, अब भएको आम्दानी नबाँधेको भनेर देखाइरहेछ। यसरी महालेखा परीक्षकको प्रतिवेदनमा औँल्याइएको कैफियत र नेविप्राले तयार गरेको वासला तथा नाफा नोक्सान विवरण आदिमा मूलभूत रूपमा फरक पर्न गएकोले यस संस्थाको वास्तविक आर्थिक अवस्था पहिचान गर्ने र प्रस्तुत तथ्याङ्कको विश्वसनीयता कायम गर्ने हेतुले प्राधिकरणको वित्तीय, प्राविधिक तथा व्यवस्थापकीय पक्षहरूको विस्तृत विश्लेषण, मूल्याङ्कन लगायत सम्पत्ति तथा दायित्वको यथार्थ अवस्था सुनिश्चित गर्नका लागि ड्यु डिलिजेन्स अडिट DDA को प्रक्रिया अगाडि बढाइनेछ। यस सम्बन्धमा नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिले निर्णय गरिसकेको छ ड्यु डिलिजेन्स अडिट गर्ने भनेर। यसरी गरिएको ड्यु डिलिजेन्स अडिट DDA पश्चात प्राप्त वास्तविक वित्तीय विवरण सहितको प्रतिवेदन त्यस पछाडि मात्र यस श्वेतपत्रको अनुक्रम सिक्वेलको रूपमा यस श्वेतपत्रको अनुक्रममा जारी गरिनेछ। प्राधिकरणको आय र खर्च बजेट, अब यो नाफा नोक्सान र दायित्व सम्पत्तिपछि तत्कालको क्यास फ्लो के छ त भन्नेमा 81-82 को लागि प्राधिकरणको प्रक्षेपित आय 1 खर्ब 79 अर्ब रहेको रहेछ। त्यसमध्ये स्वीकृत बजेट 81-82 को यो अहिले चलिरहेको वर्षको स्रोत आयको 1 खर्ब 79 अरब, स्वीकृत बजेट 2 खर्ब 28 अर्ब 77 करोड, उक्त अनुसार बजेट घाटा रु 29 अरब 75 करोड मध्ये 14 अरब 65 करोड नेपाल सरकारबाट विगत वर्षहरूको शोध भर्ना पाउनुपर्ने त्यसबाट बेहोर्ने, 8 अरब 26 करोड डेडिकेटेड फिडर र ट्रङ्क लाइनको बक्यौता वसुलीबाट पाउने त्यसबाट बेहोर्ने र बाँकी 10 अरब बराबरको ऋण पत्र जारी गरी परिपूर्ति गर्ने गरी बजेटमा नगद प्रवाहको अनुमान गरिएको थियो। साथै प्रक्षेपित आयमा विद्युत बिक्रीको अनुमान बढी राखिएको देखिन्छ। गत असोजको बाढीबाट विभिन्न उत्पादन केन्द्रमा भएको क्षति, जो असोज 12 को बाढीबाट, त्यसको कारणले निर्यात घटेको थियो। त्यो असोज कार्तिक निर्यातको मौसम, निर्यातको समयमा निर्यात घटेको थियो, विशेष गरी अप्पर तामाकोशी। र आन्तरिक बिक्री समेत कम हुन गएबाट वास्तविक बिक्रीमा करिब रु 18 अरब न्यून हुने देखिएको थियो। र यसरी स्वीकृत बजेटमा प्रस्तावित नगद प्रवाह जुन क्यास फ्लो छ त्यसको अनिश्चितता भन्नाले यी जुन अगाडि भनिएका नेपाल सरकारबाट पाउनुपर्ने शोध भर्ना, डेडिकेटेड फिडरको पैसा आउनुपर्ने, ऋणपत्र आदि कुराहरूको अनिश्चितताको बावजुद स्रोतभन्दा बढी निर्माण कार्य अघि बढेको र त्यसबाट हालको नगद सङ्कट उत्पन्न भएको देखिन्छ। जुन अहिले जुन भनियो 11 अरबको बिलहरू ठेक्कापट्टको आएर बसिरहेको छ, दिनदिनै ढकढक्याउँछन् तर दिनलाई हामीसँग अहिले पैसा नभएर हामी ऋण लिन गइरहेछौँ र यो नगद सङ्कट यही कारणले बढेको भन्ने देखिन्छ। नेपाल सरकारको सेयर तथा ऋण लगानीमा, नेपाल सरकारको लगानीको बारेमा ऋण लगानी सञ्चालित विभिन्न आयोजनाहरूमा विनियोजित रकम निरन्तर घट्दो क्रममा रहेको छ। यो एउटा अब्जर्भेसन यहाँ पनि उल्लेख गर्न योग्य छ। नेपाल सरकारको ऋण तथा लगानी निरन्तर घट्दो रहेको छ। चालु आबोमा नेपाल सरकारको आन्तरिक स्रोततर्फ विनियोजित 4 अरब 26 करोड विगत वर्षको तुलनामा अत्यन्त न्यून रहेको छ। योभन्दा अघिल्लो वर्ष 13 अरब, त्योभन्दा अघिल्लो वर्ष 20 अरब, यसरी भनेपछि हरेक वर्ष यो घटेको देखिन्छ अहिलेको दिनमा। र यो वर्ष जम्मा 4 अरब 26 करोड, त्यसमा पनि यस आबोको फागुन मसान्तसम्म 4 अरब मध्ये पनि जम्मा 1 अरब 46 करोड मात्र प्राप्त भएको छ। प्राधिकरणबाट 14 अरब 53 करोड आयोजनाहरूमा खर्च भएको छ। 73-74 देखि हालसम्म करिब 59 अरब रकम सहायक तथा सम्बद्ध कम्पनीहरूमा लगानी भएको छ। सो यसरी चाहिँ हामीलाई अहिले स्रोतको क्रन्च बढ्दै गएको छ। हरेक अब यो वर्ष र अब आगामी वर्षहरूमा यो बढ्दै जाने देखिन्छ।
गत वर्ष 13 अरब दिएको सरकारले यो वर्ष जम्मा 4 अरब 26 करोड दिएको छ। अब अन्तिममा कति थप्छ, केही थपिदिएदेखि त्यसले अलिकति राहत हुन्थ्यो। अहिले यो अवस्था प्राधिकरणको वित्तीय रूपमा झन्डै भन्नुपर्दाखेरि अहिले खल्ती टाट पल्टेको अवस्थामा, यस्तो अवस्थामा नेपाल सरकारले ऊर्जा क्षेत्रमा गर्ने लगानी तत्काल प्रतिफल दिने लगानी क्षेत्र हो भन्ने बुझेर थप बजेट व्यवस्था गरिदिएको खण्डमा प्राधिकरणको सायद अलिकति रिलिफ हुने थियो। हामीले धेरै लगानी आय सहायक सम्बद्ध कम्पनीहरूमा गरेका छौँ र धेरै ठेक्कापट्टाहरू अघि भने जस्तै अहिले गरेर त्यो निर्माणाधीन अवस्थामा छन्, तिनीहरू अहिले त 11 अरब आए, अरू बाँकी जुन आउँछन् कमिटमेन्ट 70 अरबको क्रिएट भएको छ, ती आयो भने त्यसपछि के होला, विकराल अवस्था देखिन्छ। नेपाल सरकारले यदि पैसा थप ऋण लगानी नदिने हो भने प्राधिकरण त्यो पैसा तिर्नको लागि कहाँ कुन ठक्कर कति खानुपर्ने हो र कसरी गर्ने हो, र त्यसको लागि नेपाल सरकारको सहयोग अत्यन्तै जरुरत छ। हामीले अहिले अल्पकालीन ऋण लियौँ, लिनलाई प्रोसेस गरेका छौँ। बिड बन्ड 20 अरबको लागि पनि प्रोसेस गरेका छौँ। अहिले उहाँ भर्खरै हिजो मात्र एउटा पत्र आएको छ, बिड बन्ड के कति कारणका लागि चाहियो र यसलाई कसरी फिर्ता भुक्तानी गर्ने भन्ने आदि कुराहरू सोधेर पठाउनु भएको छ। हामी त्यसको जवाफ तुरन्तै दिन्छौँ र यी विभिन्न उपायहरू गरेर हामी अब यसलाई कोसिस त गर्छौँ, तर नेपाल सरकारको सहयोग त अत्यन्तै जरुरत छ। प्राधिकरणको विगत 4 वर्षको परिस्थिति हेर्दा औसतमा विद्युत बिक्रीबाट हुने आम्दानीको करिब 60% त विद्युत खरिदमै जाँदो रहेछ, 59% त विद्युत खरिदमै जाने रहेछ र यो अनुपात आगामी दिनहरूमा अझ बढ्दै जान्छ। किन भन्दाखेरि प्राधिकरणको आफ्नो अनुपात विगतमा 60, 50, 40 हुँदै अहिले 1/3 छ। अझै घट्दै गएपछि प्राधिकरणको बाँकी जति पनि विद्युत छ त्यो त खरिद गर्छौँ, त्यसले गर्दाखेरि हाम्रो खरिदको अनुपात अझै बढ्दै जान्छ। प्राइस एस्कालेसन छ, पिपिआरमा प्राइस एस्कालेसन छ, त्यसले पनि विद्युतको खरिद दर बढ्दै जान्छ, तर हाम्रो विद्युतको बिक्री दर चाहिँ करिब करिब कन्स्ट्यान्ट रहेको छ। समायोजन 3 वर्ष अगाडि भए तापनि महसुल खास 73 सालदेखि मूलभूत रूपमा महसुल दर बिक्री वृद्धि भएको छैन र अहिले 3 वर्षदेखि त्यसको रिभ्यू नै भएको छैन। त्यसको कारणले प्रतिफल रिटर्न अन एसेट्स एकदम न्यून रहेको छ र पुँजीगत खर्च जुटाउन कठिन भएको छ। अब यी समस्या र चुनौतीपछि अब भावी योजना के छन् त? यो निराशा मात्र होइन, आशाको कुराहरू के छन्, कसरी गर्ने? हामी एउटा वित्तीय व्यवस्था जुटाउने सधैँ प्रयास गर्दै जानेछौँ र त्यस सँगसँगै अब केही कार्यक्रमहरूमा प्राथमिकताहरू परिवर्तन गरेर पहिले जस्तो पैसा धेरै छैन हामीसँग भने एक एक पाई एक एक पैसालाई हिसाब गरेर त्यसको सबैभन्दा बढी प्रतिफल आउने ठाउँमा खर्च गर्नुपर्नेछ र हामीले आफ्नो कम्मर पेटी कस्नुपर्ने समय आएको छ। प्रस्तुत चुनौतीहरूलाई क्रमशः निराकरण गर्दै प्राधिकरणको दिगो र मजबुत आर्थिक सुधार मार्फत ऊर्जा सुरक्षाको अवस्थालाई सुदृढ गर्दै विश्वसनीय विद्युत उपलब्ध गराउनु अहिलेको प्रमुख आवश्यकता रहेको छ। विश्वसनीय विद्युतको लागि ऊर्जा सुरक्षाको बन्दोबस्ती र विद्युतीय सञ्जालको सुदृढीकरण, यो दुईवटा व्यवस्था गर्नुपर्ने हुन्छ। एकातिर सप्लाईमा ऊर्जा सुरक्षाको व्यवस्था गर्नुपर्यो र डिस्ट्रिब्युसनमा नेटवर्कको स्ट्रेङ्थन गर्नुपर्यो। यसका लागि आगामी 5 वर्षभित्र बृहत लगानी अत्यावश्यक छ। 28,500 मेगावाट 10 वर्षमा भन्दै गर्दा त्यो भनेको अहिलेको भन्दा जति अहिले लगानी गर्यौँ त्योभन्दा पनि अझ बृहत रूपमा गर्नुपर्ने हुन्छ। अहिले जति गरेका छौँ त्यसबाटै अहिले यो हाम्रो अवस्था छ भने अझ अगाडि कति लगानी गर्नुपर्ने हो, यसले यो श्वेतपत्रले यो देखाउन पनि खोजेको छ। ऊर्जा सुरक्षाका लागि निकट भविष्यमा नै ब्याट्री एनर्जी स्टोरेज सिस्टम र पम्प स्टोरेज प्लान्टको निर्माण कार्य अगाडि बढाइनेछ। यी स्टोरेज सिस्टमहरूको प्रतिफल दरको बारेमा विभिन्न टीका टिप्पणीहरू भएका छन्। हाम्रो अहिलेको अनुभवबाटै पनि देखिन्छ कि यसले तत्काल इमिडिएटली रिटर्न नदिए पनि यसको इन्डिरेक्ट प्रतिफल, इन्डिरेक्ट रिटर्न देखिन्छ। त्यसैले नै अहिले संसारभर भारतमा पनि हेर्नुभयो भने पम्प स्टोरेजलाई अत्यधिक प्रोत्साहन दिइराखिएको छ। युरोप र अमेरिकामा अधिक बढी दिइराखिएको छ। यो क्लिन स्टोरेज सिस्टम हो भनेर नेपालमा यसको रिकग्निसन नै भएको देखिँदैन।
हाम्रो विद्युत ऐनमा यसको व्यवस्था छैन, प्रस्तावित विद्युत ऐनमा पनि यसको उल्लेखै देखिँदैन। धेरै पटक मैले विभिन्न संसदीय समितिहरूमा यसलाई ध्यान आकर्षण गराएको छु र ऊर्जा सुरक्षाको यो कन्सेप्ट नयाँ हुँदै होइन, धेरै पुरानो हो, तर यसलाई त्यति अगाडि महत्त्व दिएको देखिँदैन। यसलाई गर्नै पर्ने छ ऊर्जा सुरक्षाको लागि। र नेपालको लागि जहाँ नदीनाला वर्षातमा एकदम 3 गुणा बढी हुने र सुक्खामा 1/3 पनि नहुने गरेका नदीनाला छन्, त्यस्तोमा आधारित आयोजना प्रणालीमा त यो अत्यावश्यक नै हो। जसको इन्डस्ट्रियल लोड कम छ, डोमेस्टिक लोड बढी भएको हुनाले बिहान र बेलुका बेसरी बिजुली बढ्छ डिमान्ड र दिउँसो र राति तल हुन्छ। त्यस्तो ठाउँमा यो यस्ता खालका ऊर्जा सुरक्षाको अपनाए जरुरी छ। अब विश्वसनीय विद्युतको लागि वितरण फिडरमा auto recloser, smart load break switch जडान कार्य आगामी वर्षबाट सुरु गरिनेछ, जसबाट वितरण लाइनमा कुनै एक ठाउँमा अवरोध आउँदा अरू भागमा विद्युत सुचारू राख्ने व्यवस्था हुनेछ। मुख्य सहरहरूमा 100 केभी, सबै सहरहरूमा 100 केभीएदेखि माथिका वितरण ट्रान्सफर्मरहरूमा स्मार्ट मिटर जडान गरिनेछ र ट्रान्सफर्मरमा स्मार्ट मिटर जडान गर्दाखेरि ग्राहकहरूमा आउने विद्युत अवरोध सामूहिक रूपमा स्थान र प्रकृति तुरुन्तै पत्ता लाग्छ र शीघ्र समाधान गर्न सकिने भएबाट जुन विद्युतको विश्वसनीयता छ बढ्नेछ। त्यसको साथै हाल निर्माण भएको सुचटार निर्माण भएको डिस्ट्रिब्युसन कन्ट्रोल सेन्टरलाई अब 24 घण्टा सञ्चालनमा ल्याउने व्यवस्था गरिनेछ, जसबाट नियन्त्रण र उपत्यकाको सप्लाईको नियन्त्रण र अनुगमन हुनेछ। नेपाल सरकार नेप्रा दात्री निकाय समेतको सहयोगमा आगामी 2 वर्षभित्र सम्पूर्ण जिल्लाहरूलाई विद्युतीकरण गरिनेछ भन्नाले करिब 5% वडाहरूमा विद्युतीकरण हुन बाँकी छ र ती जिल्लाहरूमा विद्युतीकरण गरिनेछ। प्राधिकरण आफै वा सहायक कम्पनी मार्फत अप्पर अरुण 1063 मेगावाट, हामीले अप्पर अरुणलाई धेरै नै प्राथमिकता दिएको छौँ। यो हाम्रो गेम चेन्जर भनौँ या ट्रान्सफर्मेटिभ भनौँ, ती यो आयोजना हो र यसलाई कुनै पनि बहानामा रोक्ने र रोक्न दिइने छैन। यसलाई हामी अगाडि बढाउँछौँ। हामीले चिलिमे पनि त्यस्तै च्यालेन्जिङ अवस्थामा बनाएका हौँ। अहिले हेर्दाखेरि अप्पर अरुणको अगाडि चिलिमे केही पनि होइन, तर त्यति बेलाको त्यो वातावरण हेर्नुभयो भने अप्पर अरुणको भन्दा त्यति बेला चिलिमेको अझ बढी ठुलो चुनौती थियो। कसैले विश्वासै गर्दैन थियो नेपालीले 1 मिटर टनल पनि खन्न सक्छ भनेर अथवा 1 मिटर ट्रान्समिसन लाइन पनि बनाउन सक्छ भनेर। नेपालीले सक्दै सक्दैन भन्ने वातावरणमा चिलिमे बनाएको हो भने अहिले 1063 बनाउनलाई हामीलाई त्यति ठुलो चुनौती होइन, हामीले यो बनाउनु नै पर्छ। उत्तर गङ्गा 828 मेगावाट, दुधकोशी 670 मेगावाट, सुनकोशी 3 683 मेगावाट, जलाशययुक्त जावा तिला 70 मेगावाट, अर्ध जलाशययुक्त आयोजना लगायतका जलविद्युत आयोजनाहरूको निर्माण गरिनेछ। प्रसारणतर्फ राष्ट्रिय ग्रिड प्रणाली तथा अन्तर्राष्ट्रिय विद्युत व्यापारलाई थप मजबुत बनाउन न्यू बुटवल लमही, तिङला दुधकोशी ढल्केबर, अरुण इनरुवा यस्ता 400 केबीका लाइनका के नामहरू यहाँ राखियो। अरू 132 केबीका लाइनहरू धेरै नै छन्। इनरुवा न्यू पूर्णिया, लम्की दोदोधारा बरेली र चमेलिया जलजीवी तथा चिलिमे हब केरुङ, यो चाइनापट्टि चिलिमे हब केरुङ र उत्तराखण्डपट्टि चमेलिया जलजीवी र अरू यी 4 लाइनहरू चाहिँ अन्तर्देशीय प्रसारण लाइनहरू को निर्माण कार्य अगाडि बढाइनेछ। उत्पादन, प्रसारण र वितरण प्रणालीको लागि आगामी 5 वर्षभित्र निर्माणाधीन आयोजनासहित करिब 6 खर्बको बजेट आवश्यक हुने, त्यसमध्ये 4 खर्ब वैदेशिक र 2 खर्ब आन्तरिक स्रोतबाट जुटाइने लक्ष्य एउटा महत्त्वाकांक्षी रूपले लिएको छ। प्राधिकरणमा हाल सिर्जित दायित्वहरूको प्रभावकारी व्यवस्थापनका लागि अल्पकालीन ऋण परिचालन गर्नेका साथै नेपाल सरकार समक्ष थप बजेटको प्रस्ताव गरिनेछ। लागत र लाभ, कस्ट र बेनिफिटको विश्लेषणको आधारमा मात्र आयोजनाहरूको प्राथमिकरण गरी आवश्यक लगानी जुटाउन स्थानीय स्रोतको परिचालन, राष्ट्रिय पुँजी बजारमा विभिन्न औजारहरू प्रयोग गरेर स्थानीय स्रोतको परिचालन गरिनेका साथै अन्तर्राष्ट्रिय वित्तीय संस्था जस्तै एसियाली विकास ब्याङ्क, वर्ल्ड ब्याङ्क लगायतसँग सहकार्य गरिनेछ। विगत 3 वर्षदेखि विद्युत महसुल समायोजन नभएकोले समयानुकूल विद्युत महसुल समायोजन गर्न आवश्यक पहल गरिनेछ। मन्त्री परिषदको निर्णयअनुसार डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता प्रचलित विद्युत वितरण तथा सङ्कलन विनियमावली अनुसार असुलीको प्रक्रिया तत्काल अगाडि बढाइनेछ। सडक बत्ती तथा सरकारी बक्यौताका साथै अन्य बाँकी बक्यौता नेपाल सरकारको सहयोगले असुल गरिनेछ। प्रतिबद्धता 5वटा प्रतिबद्धता छन्। 1. ऊर्जा सुरक्षा, 2. विश्वसनीय विद्युत, 3. वित्तीय व्यवस्थापन, 4. विश्वसनीय र पारदर्शी तथ्याङ्क र 5. दक्ष जनशक्ति। नेपाललाई ऊर्जामा आत्मनिर्भर बनाउनलाई प्राधिकरणले दीर्घकालीन समाधानको लागि जलाशययुक्त आयोजना, मध्यकालीन पम्प स्टोरेज आयोजना र अल्पकालीन BSS battery स्टोरेजलाई प्राथमिक साथ अगाडि बढाइन्छ।
यसका अलावा विद्युत आयात निर्यात मार्फत ऊर्जा असन्तुलनलाई व्यवस्थापन गरिनेछ। विश्वसनीय विद्युत ग्राहकहरूलाई विश्वसनीय विद्युत सेवाको सुरक्षित सुनिश्चितताको लागि प्रसारण र वितरण सञ्जाल सुदृढीकरण र ऊर्जा सुरक्षाको उपायहरू अपनाई ग्राहकवर्गसम्म विश्वसनीय विद्युत पुर्याइनेछ। यसको मानाङ्कको रूपमा SAIFI supply average interruption frequency index, supply average interruption duration index, काइफी काइदी जस्ता अन्तर्राष्ट्रिय अभ्यास रहेका विश्वसनीयताको मानाङ्कहरूलाई स्थापित गरेर क्रमशः सुधार गर्दै लगिनेछ। वित्तीय व्यवस्थापनमा प्राधिकरणमा देखिएको तरलता व्यवस्थापनको लागि अल्पकालीन ऋण लिने र दिगो वित्तीय व्यवस्थापनको लागि विद्युत महसुल समायोजन गर्नुका साथै आन्तरिक बाह्य नवीनतम वित्तीय उपकरणहरू इनोभेटिभ फाइनेन्सियल इन्स्ट्रुमेन्ट्सहरू जस्तै बन्ड, डिभेन्चर आदिको प्रयोग र क्लाइमेट फाइनेन्सिङ आदि जस्ता स्रोतको अधिकतम परिचालन गरिनेछ। आन्तरिक नियन्त्रण प्रणालीलाई व्यवस्थित गर्दै आय अभिवृद्धि, बेरुजु फर्च्यौट, बक्यौता वसुली, जोखिम व्यवस्थापन, सुहावट नियन्त्रण तथा खर्चमा मितव्ययिता कायम गर्ने लगायतको उपायहरू अपनाई सुदृढ वित्तीय व्यवस्था अनुशासन लागू गरिनेछ। विश्वसनीय र पारदर्शी तथ्याङ्क। प्राधिकरणको प्राविधिक तथा वित्तीय तथ्याङ्कहरूमा एकरूपता र अन्तर्वार्ताका लागि ERP, RMS जस्ता आधुनिक सफ्टवेयर प्रणालीलाई प्रयोगमा ल्याइनेछ। प्राधिकरणले सार्वजनिक गर्ने महत्त्वपूर्ण सूचकाङ्क र तथ्याङ्कहरूलाई विश्वसनीय र पारदर्शी बनाउन सोको गणना विधिहरू समेत सार्वजनिक गरिँदै लगिनेछ। दक्ष जनशक्तिका महत्त्वपूर्ण हुने गर्छ र संस्थाको हित त्यही मानव स्रोतको कार्य सम्पादनमा भर पर्ने हुन्छ। तसर्थ नेविप्राको मानव स्रोतको प्रभावकारी व्यवस्थापनका लागि कर्मचारीहरूलाई प्रविधि मैत्री, प्रतिस्पर्धी, व्यावसायिक बनाउनुको साथै कर्मचारीको कार्यदक्ष अभिवृद्धि गर्न तालिम नीतिलाई अविलम्ब कार्यान्वयन गरिनेछ। अन्तमा नागरिकहरूमा भरपर्दो र गुणस्तरीय विद्युत सेवा पुर्याउने अठोट गर्दै ऊर्जा क्षेत्रमा आत्मनिर्भर हुने तथा आन्तरिक खपत हुन नसकेको विद्युत निर्यात गरी देशको समृद्धिमा टेवा पुर्याउने प्रतिबद्धता व्यक्त गर्दछौँ। नेपाल विद्युत प्राधिकरण सरोकारवाला सबैबाट साथ, सहयोग र शुभेच्छा प्राप्त हुने अपेक्षा राखेका छौँ। धन्यवाद। अब यससँगै यहाँहरूको केही प्रश्नहरू यो श्वेतपत्रमा रहेका बारेमा प्रश्न छ भने राख्नुहोला। हामी लगायत यस।